जब आफ्नो सन्तानले बाउ नै मारेर अंश लिन खोज्छ त्यतिखेर अरू सिब्लिङ्सले प्रतिकार गर्छ भने जस्तै भएको छ अहिले रासोपामा। सुमना श्रेष्ठको कुराहरू के आइरहेको छ भन्दाखेरि सुमना श्रेष्ठले त संसदीय दलको नेता मागेको थियो रहेछ। उसलाई सुरुमा केन्द्रीय सदस्य बनाए, ऊ प्रत्यक्ष निर्वाचनमा जान डराइन्, समानुपातिकबाट सांसद बनाए, उसलाई सांसद भएर आइन् उसले, किनभने उसले ग्यारेन्टेड सांसद खोजेको थिइन्, त्यही भएर समानुपातिक रोजिन् उसले। अरू तोसीमा, सोभिता गौतम लगायतकोहरू निडर भएर गए मैदानमा, जितेर आए। अनि हुँदा हुँदा रवि लामिछाने जेल परेको बेला, एउटा अभिभावकलाई गाह्रो परेको बेला साथ दिनु त कहाँ हो कहाँ हो, संसदीय दलको नेता नै उसलाई बनाइनु पर्ने भनेर माग राखेको रहेछ। अनि त्यस्तो भइसके पछाडि अरू कार्यकर्ताले, अरू सांसदहरूले जसलाई चाहिँ राम्रोसँग बोध छ कि रवि लामिछाने नहुनु भने चाहिँ हामी कोही पनि होइनौँ, पहिला हामीलाई कसैले पनि चिन्दैन थियो भन्ने कुरा राम्ररी बोध छ क्या। अनि कसरी दिन्छन् त रवि लामिछाने ल ल ल खाऊ म जेल परेँ तिमी चाहिँ सभापति नै हौ भनेर छोडिदिन्छ त? यो कायरतापूर्वक र मूर्खतापूर्वक काम गरेको रहेछ सुमना श्रेष्ठले र चरम अवसरवादी चाहिँ यहाँ देखियो। उसलाई सबै थोक उसलाई चाहिने, सहप्रवक्ता पनि उसलाई चाहिने, सहमहामन्त्री पनि उसलाई चाहिने, केन्द्रीय सदस्य पनि उसलाई चाहिने, शिक्षा मन्त्री पनि उसलाई चाहिने है, अनि सांसद पनि उसलाई चाहिने। हुँदा हुँदा टाउकै निचोर्न खोजेपछि चाहिँ अरू सांसदहरूले प्रतिकार गरेको भन्ने आएको छ। हरि ढकालको जुन वक्तव्य आएको छ त्यो चाहिँ त्यसरी नभनेर अरू ढङ्गबाट चाहिँ समाधान गरेको भए हुन्थ्यो। यहाँ हरि ढकालको पनि थोरै मिस्टेक छ, तर अवसरवादी, चरम अवसरवादी रहेछन् भन्ने कुरा चाहिँ पुष्टि नै भयो।